हेलो साथीहरू, गुड इभिनिङ। स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानलमा। आज पनि हामी न्यू डे न्यू ब्लग लिएर चाहिँ आइसकेका छौँ है। रुमको अवस्था चाहिँ यस्तो छ साथीहरू, रुमको अवस्था यस्तो छ हाम्रो चाहिँ। बाहिर चाहिँ पुरा बढी छ, साग पखाल्दैछ।
के गर्नु?
आज चाहिँ हामी साग पकाएर खान जाँदैछौँ साथीहरू। आजको भिडियोमा स्पेसल चाहिँ आज सिम्पल नेपाली खाना चाहिँ बनाएर खान जाँदैछौँ साथीहरू। कृपया भिडियो हेर्दै गर्नुहोला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। अब चाहिँ हामी अब त्यही बनाउने हो साथीहरू, आज त्यही खाने हो। आज हामी यही बनाएर खाने हो साथीहरू। कटिङ भइसकेको छ, अब यसलाई पकाउन बाँकी छ। कृपया भिडियो हेर्दै गर्नु होला, सबै देखाउने छु साथीहरू तपाईँलाई म कसरी पकायौँ हामीले सबै देखाउने छु साथीहरू, हेर्दै गर्नु होला। सो गाइज, हाम्रो चाहिँ दाल बसालिएको छ है। जम्मा दुई लाइन त लेखेको रहेछ अहिलेसम्म, कतिखेर लेख्ने हो।
दुई लाइन, एक लाइन।
हाम्रो खाना पनि बसालिसकियो। अब यतापट्टि चाहिँ साग बसाल ल हालिसकेको, मैले खिच्नै पाएन क्या। रायोको साग पुरै अर्ग्यानिक खाना हुँदो रहेछ है आज चाहिँ। दाल भात तरकारी अनि अचार, रायोको सागसँग धनियाँको अचार चट्ट पारेर खाने हो साथीहरू। गाइजहरू, यता चाहिँ अब अचार पिन्ने कार्यक्रम हुँदैछ। अकबरे डल्ले खुर्सानी यहाँ
मलाई आँगनमा।
खाउ खाउ लाग्दो भएन त दर्शकबिनहरू। त खाना र रायोको साग पाक्दैछ, यता अचार पिनिसक्यो। के भनेको सिधै भने लिएर आउने नि अब। अस्ति नै 2 महिना हुन लागिसक्यो ग्यास ल्याएको, सिधै भने ल्याउने नि अब के गर्नु। पाक्यो होला, धेरै नहाल, उम्लिन्छ गजब हुन्छ। ल गाइज, हाम्रो चाहिँ अब खाना खाने बेला हुन लाग्यो, पस्किँदैछन् है देख्न सक्नुहुन्छ है। अलि लाइट चाहिँ कस्तो कस्तो भयो है साथीहरू, आफ्नो भाग आउँदैछ। रुमको हालत चाहिँ यस्तै छ साथीहरू। अचारको पालो खाँदैछौँ। रायोको साग, दाल, अचार, भात हैन।
के त?
खाऊ खाऊ, गम गम खाऊ।
यो नखाएर पनि अर्को खान्छ क्या।
दामी भएछ टमाटरको अचार। पुरै खाँदैछु म चाहिँ हैन, दामी भइरहेछ। मासुभन्दा नि मिठो भएछ साथीहरू।
नानी कहिले खाने?
सानो भएर मात्र पढेर मात्र कति गर्ने, कमसेकम त बाबाको मात्र खाने।
मलाई चाहिँ अचारसँग मात्र भात खानु मन लाग्यो।
मलाई त उयोसँग के अरे दालसँग टमाटरको अचार मिठो भएछ, तर पिरो पनि थियो, मिठो पनि।
दामी भएछ साथीहरू, दामी भएछ, दामी। म चाहिँ अब अचारसँग भात खानको लागि भए पनि भात चाहिँ थप्छु।
तपाईँलाई जे मिठो लाग्छ त्यही थप्नुहुन्छ के अरे।
आज थालमा एउटा भात छैन।
ठुलो थाल भएर पो त।
मिठो भएन नि। खाऊ।
म साग नखाने, मेरो मात्रै अचार खाएको।
खाने तिमी?
यसको साग खाइदिउँ।
नै, यस्तो क्यामेरामा गर्नु मिल्दैन। बाबा, मेरो अचार खाइदिनु, ए यो खाइदिनु।
ल ल, तिमी त्यो सँग खाऊ न।
मिठो।
दाल।
अचार मात्रै, अचारको लागि त भात थपेको हो मैले। तपाईँ खाने नि हो?
कति?
म खान्छु।
मलाई थोरै भयो।
कति राख्ने? के राख्ने?
मामु, थोरै अचार हालिदिनु त, मिठो भएछ।
भयो, पुग्छ होला, पुग्छ होला।
टमाटरको अचार मिठो भएछ।
पुग्छ।
मैले नि अब टमाटरको अचारको लागि त भात थपेर खाएको होइन साथीहरू।
तपाईँलाई त मासुभन्दा नि मिठो लाग्यो होला है बाबा?
मलाई त मासु नै मिठो लाग्छ मलाई त।
मलाई त दाल भात फ्रेन्च फ्राइज